कलेज कोहलपुर बाँकेको आयोजनामा आफ्नो व्यवसाय सुरु तथा सुधार गर्नुहोस् भन्ने मूल नाराका साथ 10 दिने प्रशिक्षक प्रशिक्षण तालिम सुरु भएको छ। कार्यक्रममा प्रमुख अतिथि संविधान सभा सदस्य तथा पूर्व सिंचाई राज्य मन्त्री दलबहादुर सुनारले प्रशिक्षण लिन आएका प्रशिक्षार्थी विद्यार्थी भाइ बहिनीहरूलाई तपाईहरू यहाँ सुन्न मात्र होइन, 10 दिनको तालिमको अवधिमा प्रशिक्षक भएर निकल्नुपर्छ भन्ने कुरा बताउनुभयो। साथै प्रशिक्षण दिन आएका भाइ बहिनीहरूलाई पैसाको अभावले काहीँ कतै रोकियो भने स्थानीय सरकारले जिम्मा लिनुपर्छ भन्ने कुरा समेत बताउनुभयो।
तपाईहरुले हामी परीक्षार्थी हो, अब परीक्षार्थी मात्रै होइन, हामी प्रशिक्षक हो। हामी उद्यम व्यवसायमा जोडिने मात्रै होइन, जोराउनका निम्ति बस्तीमा हिँड्ने एउटा पहरेदार हो भनेर यो ढङ्गले तपाईहरुले यहाँ यो तालिममा बुझ्नुभयो भने तपाईको गाउँको अवस्था सुरु आफैबाट गर्नुहोस्। तपाईको बुवा आमा, तपाईको दाजुभाइ, तपाईको घर परिवार आज कुन धरातलमा छ, कुन धरातलबाट गुड्किरहेको छ। अब त्यो धरातलमा हाम्रो समाज गुड्किने छैन। टेक्निकल कलेजको पहिलो ब्याचका विद्यार्थी हौँ, हामीबाटै समाज सुधारमा पहिलो पहल गर्छौँ भनेर तपाईँहरू तयार हुने कि नहुने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यदि तपाईँहरूले त्यो कुराहरू गर्नु भएन भने प्रशिक्षकजीले प्रशिक्षक दिइरहनुभयो, तर तपाईँहरूको ध्यान यता केन्द्रित भएन भने परीक्षार्थी त बन्नु होला, तर प्रशिक्षक बन्न सक्नुहुन्छ कि हुँदैन। जति अवसर हुन्छ त्यति चुनौती हुन्छ। अहिले तपाईँ सिक्न आउँदै हुनुहुन्छ, यसको यहीले के भनिरहेको छ, यो मान्छेको ब्यानर के बोलिरहेको छ भने तपाईँ सिक्न आउनुपर्छ। 10 दिनसम्म सिक्ने, त्यसपछि अब सिक्ने होइन, 10 दिनपछि सिकाउने मान्छे बन्दै हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले मतलब के भने यो प्रशिक्षण तालिमहरू दिनुहोस्। कहाँ कहाँबाट आउनु भएको छ? हाम्रो वडा अध्यक्ष कोहलपुर 11 नम्बरको वडा अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँले मन्तव्य पनि दिइसक्नुभयो। म सरकारलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हाम्रा प्रशिक्षक भाइ बहिनीहरूले प्रशिक्षण तालिम दिनुभयो भने उहाँहरूलाई पैसाका अभावले काहीँ रोक्यो भने स्थानीय सरकारले त्यसको जिम्मा लिनुपर्छ र त्यो कुराको व्यवस्थापन गर्नुपर्छ, रोजगारी सिर्जना र व्यवसाय सिर्जनाको।
सो कार्यक्रममा विभिन्न व्यक्तिहरूले बोल्नु भएको थियो भने कार्यक्रमको अध्यक्षता एभरेष्ट टेक्निकल कलेजका प्रबन्ध निर्देशक वीरेन्द्र सुवेदीले गर्नुभएको थियो।